के गोली गट्ठा सस्तो भएको छ अथवा मधेसी अनुहार देख्ने बित्तिकै गोली हानिहाल्नुपर्छ भन्ने प्रचलन बनाएको हो? यो घटना हो सप्तरीको। सप्तरीमा हिजो कालाबजारी गर्दै गरेको, तस्कर गर्दै गरेको भनेर लालु यादवलाई गोली हानिएको छ। हो, हामी पनि मान्छौँ देशमा तस्कर हुनु हुँदैन, कालाबजारी हुनु हुँदैन, तर त्यसको सजायको यन्त्र के गोली गट्ठा नै हो त? गोली हान्नै पर्ने हो त? के त्यसलाई कानुनी दायरामा ल्याउनु नपर्ने हो या प्रहरीको यो अराजकताको शिकार मधेसी जनता सधैँ हुने हो? म सम्मान्य सभामुख मार्फत मैले ध्यान आकर्षण गराउन चाहे। त्यसै गरी सम्मान्य सभामुख महोदय, केही समय अगाडि पंखा हलाउँदै फिरफिर गर्दै मेरो टाउको माथि एउटा चिलगाडी उडेको थियो, जसलाई हामीले हेलिकप्टर भन्ने गरेका छौँ र त्यसमा हाम्रा देशका प्रधानमन्त्री लगायत मन्त्रीज्यूहरू सवार हुनुहुन्थ्यो, जसको अनुहारमा निकै नै खुसी झल्किएको थियो। त्यो खुसी झल्किएको कारण हामीले पनि केही आशा गर्नुपर्छ भन्ने लागेको थियो र त्यो हेलिकप्टर बाढी सुखाग्रस्तहरू हेर्ने प्रक्रिया अवलोकन गर्न गएको थियो। तर त्यो अवलोकन गरेर आइसकेपछि खोइ त राहत, कहाँ गयो राहत? सुखाग्रस्त घोषणा गरियो, तर सुखाग्रस्त क्षेत्रको लागि के गरिँदैछ? त्यसका अवधारणाहरू कहाँ हरायो? सम्मान्य सभामुख महोदय, के हेलिकप्टर घुमाउने हाम्रो रहर हो? हामीले गाउँ सहरमा घुम्नको लागि अब हेलिकप्टर नै प्रयोग गर्ने हो त? होइन भने त्यहाँका जनताको लागि राहत कहाँ हरायो, कहाँ गयो? म सम्मान्य सभामुख मार्फत म प्रधानमन्त्री लगायत सरकारलाई सोध्न चाहन्छु। सम्मान्य सभामुख महोदय, एनओसी लिएका तथा नलिएका समेत गरी विदेशमा कति नेपाली विद्यार्थी अध्ययनरत छन्, उनीहरूको अवस्था कस्तो छ, सोको यकिन तथ्याङ्क सरकारले सङ्कलन गर्न के गर्दैछ? पटक पटक जीवन नै गुमाउनु पर्ने, जब जीवन गुमाइन्छ त्यति बेला यस सदनमा आवाजहरू गुन्जिने गरिन्छ। नेपाली विद्यार्थी विदेशमा विभिन्न विश्वविद्यालयहरूमा अध्ययन गराउन नेपालभित्र काउन्सिलिङ गर्न के कति संस्थाहरूले गर्दैछन्, ती संस्थाहरू मार्फत गएका विद्यार्थीका सम्बन्धमा उनीहरूले त्यसपछि पनि के कस्ता सहजीकरण गर्दै आएका छन्, सोको जानकारी सरकारले सङ्कलन गरेको छ कि छैन? उच्च शिक्षा अध्ययनका लागि विदेश जाने नेपाली विद्यार्थीको अवस्थाको अनुगमन गरी र स्तरीय।